वीरगञ्ज 11 स्थित सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र श्रीपुर मुरलीको आयोजनामा भेटघाट तथा परिचय कार्यक्रम सम्पन्न भएको छ। केन्द्रका अध्यक्ष राम सर्राफको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक पवन कुमार भट्टराई प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। कार्यक्रममा प्रहरी र समुदाय बीचको सहकार्यलाई थप प्रभावकारी बनाउँदै सामाजिक विकृति, नकारात्मक गतिविधि तथा अपराध नियन्त्रणमा जोड दिइएको थियो। प्रहरी उपरीक्षक भट्टराईले शान्ति, सुरक्षा र सकारात्मक सामाजिक वातावरण निर्माणमा समुदायको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै सामाजिक हितका कार्यमा सक्रिय सहभागिताका लागि आग्रह गरे।
नेपाल प्रहरीले आजभन्दा 44 वर्ष अगाडिदेखि समुदायसँग सहकार्य गरे पश्चात मात्रै समाजमा अपराधलाई नियन्त्रण गर्न, रोकथाम गर्न सहजता हुन्छ भन्ने महसुस गरेर समुदायसँग हातेमालो कार्यक्रम अगाडि बढाएको थियो, घर दैलो कार्यक्रमको रूपमा बढाएको थियो। त्यसले गर्दाखेरि कुनै पनि समुदायका वास्तविक सुरक्षासँग सम्बन्धित समस्याहरू के के छन् त्यसलाई समुदायकै स्तरबाट बुझ्नुपर्छ र त्यो समुदायसँग मिलेर तिनको रोकथाम निराकरण गर्नुपर्छ, जसले गर्दाखेरि समुदायसँग प्रहरीको सम्बन्ध पनि प्रगाढ बन्छ र एक आपसमा तत्कालै समय नलागिकन आपराधिक सूचनाहरू आदान प्रदान हुन्छन्, जसले दीर्घकालसम्मको शान्ति व्यवस्थापन गर्न, समुदायलाई सुरक्षित राख्न मद्दत पुग्छ भन्ने अवधारणामा आधारित भएर गरिएको हो। प्रहरीको एकल प्रयासले मात्रै सम्पूर्ण रूपमा अपराधको र सामाजिक विसङ्गतिहरूको अन्त्य हुने कुरा सम्भव छैन। समुदाय नै एउटा यस्तो ठाउँ हो जहाँ सबै चिजहरू आधारित रहन्छन्। समुदायमै राम्रा मान्छे पनि बस्छन्, सज्जन मान्छे पनि बस्छन्, अपराध गर्ने तत्त्वहरू पनि त्यही समुदायमै रहेका हुन्छन् र त्यो कुरा समुदायलाई भलिभाँति थाहा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीहरू एक आपसमा सहकार्य गरेर सँगसँगै हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने यो सिद्धान्त हो, यो फिलोसफी हो। यो संसारका धेरैजसो ठाउँहरूमा यसको परिणाम एकदम राम्रो भएको छ। त्यसैलाई हामीले आत्मसात गरेका छौँ र अहिले यहाँको सन्दर्भमा भन्दाखेरि यहाँका स्थानीय समस्याहरू, सुरक्षासँग सम्बन्धित, अपराधसित सम्बन्धित, साना साना अपराधसित सम्बन्धित समस्याहरूलाई हामीले पनि पहिचान गरेका छौँ, हजुरहरूको पनि दृष्टिमा छन्, पहिचानमा छौँ। यही महिनादेखि, अब यो श्रावण सकिन लाग्यो, भाद्रको महिनादेखि हामीले यो लैङ्गिक सञ्जाल समितिको पनि एउटा हिजो बैठक बसेका थियौँ। अब हामीले सामुदायिक प्रहरी सेवा केन्द्रहरूसित पनि, हजुरहरूसँग पनि सम्बन्ध गर्छौँ, सहकार्य गर्छौँ र कस्ता प्रकारका कार्यक्रमहरू हामीले, चाहे त्यो जनचेतनामूलक होस् अथवा अन्य साझेदारीका कार्यक्रमहरू हुन्, हिंसा नियन्त्रण, लैङ्गिक हिंसा नियन्त्रणको लागि समाजमा व्याप्त कुरीतिहरू छन्, होइन, तराईमा सानो उमेरमा विवाह गर्ने, बाल विवाहको कुरीति रहेछ, बहुविवाहजन्य समस्याहरू छन्, लैङ्गिक हिंसा छन्, घरेलु हिंसा छन्, मानव बेचबिखनको जोखिममा रहेका मान्छेहरू छन्। यस्तो आइडेन्टिफाई गरेर कम्तीमा महिनामा एउटा भए पनि राम्रो कार्यक्रम गरेर धेरै मान्छेहरूलाई लाभान्वित गर्न सक्यौँ भनेपछि आगामी पुस्ता अहिले रहेको हिंसाको जोखिममा रहेको महिला, ज्येष्ठ नागरिक अनि समाजका सीमान्तकृत वर्गहरूलाई सम्बोधन गर्न सकिन्छ भन्ने छ।
यदि यो सामुदायिकलाई हामीले अहिले पछिल्लो समय जुन देखिएको छ, हिन्दू मुस्लिमको द्वन्द्व जुन देखिएको छ, हामी यो सामुदायिकबाट निर्मूल पार्न सक्छौँ। किनभने हाम्रो सामुदायिकमा अस्ति पनि हामी पिकनिकमा जाँदाखेरि मोटामोटी 15-20 जना, 10-15 जना मुस्लिमहरू थिए। त्यो बेला सरलाई बोलाउनु पनि उद्देश्य मेरो त्यही थियो कि त्यो एकातिर द्वन्द्व भइरहेको थियो, तर एकातिर हाम्रो हिन्दू मुस्लिमहरू चाहिँ एक ठाउँमा बसेर रमाइलो गरिरहेको छौँ, पिकनिक खेलिरहेको छौँ, नाचगान गरिरहेको छौँ, हामीमा कुनै द्वन्द्व छैन। भनेपछि त्यो द्वन्द्व मेसेज दिनलाई पनि हाम्रो सामुदायिकले एउटा ठुलो भूमिका खेल्न सक्छ यो। किन प्रत्येक सामुदायिकमा तपाईँ हेर्नुहुन्छ भने हिन्दू मुस्लिम हामी सबै सँगै हुन्छौँ, जान्छौँ, खान्छौँ, त्यहाँ कुनै छुवाछुत, कुनै भावना छैन हामीमाथि, कुनै आक्रोश छ न केही छ।
र यो 20-22 वर्षदेखि हामी सामुदायिकमा नियन्त्रण भनेपछि त्यो मुरली भनेपछि सबभन्दा बढी मुसलमान बस्ती नै हो। तर आजसम्म कहिले पनि हाम्रो त्यो हिन्दू मुस्लिमको फिलिङ हुन सकेन, सामुदायिकबाट हुन सकेन। त्यो पनि हामी मेसेज यो सामुदायिकबाट हामीले दिन सक्छौँ, आदि समयमा दिन सक्छौँ। त्यसलाई पनि एउटा हामीले सरबाट एउटा म सुझाव दिन चाहन्छु। अर्को कुरा के भन्छु भन्दाखेरि अलिकता के छ भन्दाखेरि हाम्रो समुदाय के छ भन्दाखेरि अलिकता भनौँ न पातलो, अलि मध्यमवर्गीय छ, आर्थिक स्रोत पनि हामीसँग धेरै कम छ। सरको एउटा आधार किन अन्य सामुदायिक हेर्नुभयो होला विरोधमा, त्यहाँ भए भएको एउटा सदस्यता लिनलाई पनि 1.5 लाख 2 लाख रुपियाँ दिन्छ। मलाई सदस्यता बनाए किन दिन्छन् भन्दाखेरि त्यहाँ अब त्यस्तै किसिमको प्रवृत्तिको मान्छेहरू छिर्न खोज्छ र छिरेको पनि छ त्यो समुदाय, जो कि जेलको रेकर्ड पनि छ, जेलमा बसेको छन्, भागेको छन्। तर हाम्रो समुदायमा के छ भन्दाखेरि जसलाई पनि पनि एउटा बायोडाटा लिने लिएर कुनै पनि समाजमा प्रकृतिमा दाग नलागेको मान्छे आउनु पऱ्यो भनेर म सुरुदेखि त्यसमा टाइट छु। यो समुदायको मेरो 6 कार्यकाल हो, मेरो म सुरुदेखि त्यसमा टाइट छु। त्यस कारणले यो समुदाय अहिलेसम्म जसरी मजाले चलिरहेछ, स्मुथले चलिरहेछ, न कहिले विभेद द्वन्द्व कहिले पनि भएन सामुदायिकमा। त्यस कारणले अलिकता यो सामुदायिकप्रति सरले अलिकता दृष्टिकोण अलिकता पोजिटिभ बनाएर यसलाई पनि कसरी लिएर जानुपर्छ, किन हामीसँग त आर्थिक स्रोत धेरै कम छ। अहिले पनि यो सानो गर्नलाई पनि अब हामीले एकअर्कालाई सब हातेमालो गरेर गरेको होइन। अब त्यहाँ त अरू समुदायमा के छ भने ल कति लाग्छ ले म गरिदिन्छु गरिदिन्छु भने त्यसो छ, यहाँ त त्यो छैन। अब त्यो कारणले पनि कुनै कुनै कार्यक्रम गर्न डर लाग्छ। एकचोटि हो भने सरलाई एकचोटि बताइदिएछु, कार्यक्रम गर्न डर, कुनै सानो पनि कार्यक्रममा 4-5 हजार रुपियाँ त मिनिमम खर्च हुन्छ हुन्छ। अब कसलाई माग्ने, कसलाई गर्ने, आफूलाई पनि लाज लाग्छ। एउटा अध्यक्षको नातामा छु म, कसलाई भन्नु भन्ने भयो, ल ठिक छ गर न, म जे गर्नुपर्छ म गर्छु, ठिक छ गर, अलिअलि तर घटाएर गरौँ या कम बजेटमा गरौँ भनेर म गरिरहन्छु। अब अझ के भन्नु, अब अस्ति भाइले पनि एउटा लिस्टमा थाहा थियो, सर स्टेसनरीको कुरा चाहिए, एक वर्ष स्टेसनरी लिएर ल्यायो। अब त एक वर्ष स्टेसनरी अब त्यहाँ अब अफिसमा पुऱ्याउनु पऱ्यो, अब म कसलाई भन्नु? अब त्यस्तो त्यस्तो समस्या हुन्छ कि सर यो पङ्खा बिग्रियो, यो किन मेरो नाताले मै हुन्छ। अब जाडोको बेलामा सर जाडो लाग्यो बस्न गाह्रो भयो, हिटर किनिदिनु पऱ्यो, ल हिटर किनिदिएँ होइन, धेरै सब छ क्या सरहरू समस्या त कि। अब त्यस कारणले अलिकता सरहरूबाट पनि कमसेकम यो सामुदायिक वास्तवमा तपाईँहरूको नै संस्था हो, हामी त भोलिन्टियर हो, निःशुल्क खटिरहेको छौँ, न हाम्रो कुनै तलब छ न केही छ होइन, तर समाजका लागि निःशुल्क हामी जहिले पनि तपाईँ भनेपछि हाम्रो उपस्थिति जहिले पनि हाजिरी हुन्छ होइन। त त्यस कारण अलिकता सर आयो भने आएको कारणले अलिकता दृष्टिकोण फरक पारेर यो समुदाय पनि कसरी उचालेर लिएर जानुपर्छ। अब भन्नुहोस् एउटा प्रहरी भाइले अब कति गर्छ, महिला साझेदारी हामी भन्छौँ, महिला सहभागिता बढी छ, यो समुदायमा महिला गुनासो पनि बढी आउँछ, अब महिला छैन। अब यो म तपाईँ पनि अगाडि यसलाई भन्दाखेरि 25-26 जना आउँदैछ, त्यसबाट राम्री म पठाइदिन्छु भन्नुभएको थियो, एक्कासी उहाँ जानुभयो, अब कुरो भएन। अब सर आउनुभएको छ, सरले कमसेकम महिला पनि यहाँ एकजना भइदियो भने अलिकति हामीलाई सजिलो हुन्छ, महिलाको कुरा महिलाले सुन्छ। अब महिला भए पनि कस्तो टोल छिमेकी यहाँबाट अलिकति टाढा गयो भने एकदम दलित बस्ती छ, अलिकति टाढा हो श्रीपुर भन्दाखेरि एकदम दलित मुसहर एकदम बस्ती छ। तर सरले भिजिट गर्नुभएको छ भने एकचोटि गर्नु होला। अब त्यस्ता धेरै गुनासोहरू आउँछ क्या, हामी आउँछ कि महिलाहरूको गरेपछि आउँछ क्या, बिच बिच यताउति आइरहन्छ कि, त्यसलाई सम्झाउने बुझाउने के गर्ने भने त अलिकति महिला भयो भने सजिलो पनि हुन्छ, त्यस कारणले त्यो पनि गरिदिनुहुन्छ। र कमसेकम अब तपाईँ आए पनि कमसेकम एउटा सामुदायिक र प्रहरी मिलेर महिनामा जसरी भनौँ भने एउटा कुनै न कुनै कस्तो एउटा राष्ट्रिय स्तरमा मेसेज जाने एउटा हामी कार्यक्रम ल्याउनु पर्छ, ताकि वीरगन्जको सामुदायिक र प्रहरीहरू यस्तो क्रियाकलापमा छन् जुन कि वास्तवमा त्यो मेसेज दिन सक्यो भने त्यस्तो किसिमको कार्य ल्याउनु ल्याउँछ। अब सानोतिनो कार्यक्रम त जस्तो अब त्यो पम्पलेट बाँड्ने होइन, त्यो सानोतिनो कार्यक्रम त्यस्तो त्यो होइन, त्यो प्रभावकारी कार्यक्रम एउटा बनाउनु पऱ्यो कि बरु एक महिना 2 महिना 2 महिनामा 3 महिना बनाऊ र प्रभावकारी कार्यक्रम बनाऊ जस्तो होइन, चाहे लागु औषधमा बनाऊ, चाहे महिला हिंसामा बनाऊ, कुनै न कुनै कार्यक्रम बनाएर अनि जम्मै सामुदायिक मै होइन जम्मै सामुदायिक मिलेर एउटा मेसेज दिने खाले कार्यक्रम बनाऊ।